तयारी एकदम तीव्र छ। हामी सबै वस्तुगतका अध्यक्षज्यूहरू, महासङ्घको अध्यक्षहरूसँग हामी सबै भेटघाट गरिरहेछौँ र हामीले विभिन्न कार्यक्रमहरू गरिरहेछौँ, उहाँहरू पनि आइरहनु भएको छ। एकदम व्यापक रूपमा अगाडि बढिरहेछौँ। सबै राम्रो देखिरहेको, समय राम्रो देखिरहेछ। होइन, जित्ने नजिक पुगेको छौँ, टिमैलाई जित्ने भनेर लागिरहेछौँ। अब टिम पनि अलिक बलियो भएको छ। हाम्रो टिमको हाम्रो क्यान्डिडेट हुन्छ 16जना, 16जना राम्रो छु र मेरो पनि विगत दुई कार्यकाल पनि मेरो अत्याधिक बहुमत आएकोले हिसाबले र सबै वस्तुगत सङ्घसँग चाहिँ अध्यक्षहरूसँग चाहिँ मेरो राम्रो रिलेसन, पिआर राम्रो भएकोले र म अति मिलनसार, सबैसँग मिल्ने भएकोले पनि मलाई सबैले रुचाउँछन्। अनि अलिकति शैली अलिकति परिवर्तन हुनुपर्छ लाग्छ होइन। अब जो चाहिँ अब जसको चाहिँ अब देशमा चाहिँ उसको अर्बौँ खर्बौँ रुपियाँ लगानी छ, त्यस्तो मान्छे तुरन्तै भागेर जाँदैन होइन। उसलाई कारवाही गर्दाखेरि पहिला इन्भेस्टिगेसन राम्रोसँग गर्ने, अनि दोषी ठहरियो भने चाहिँ समाउने कुराहरू आउँछ। तर किन पहिले नै समाइहाल्ने, समाएपछि के भने उसको क्यारेक्टरमा उसको दाग लागिसकेको हुन्छ। भोलि ऊ चाहिँ निर्दोष होला, तर उसलाई समातेको अलिकति उसको चाहिँ सबै त्यत्रो वर्ष उसले गरेको योगदानहरू चाहिँ अलिकति नकारात्मक सूचनामा परिवर्तन हुन्छ। पहिला चाहिँ मेरो चाहिँ खाता रोक्ने, पासपोर्ट रोक्ने, त्यस्तोहरू कुरा गर्ने, इन्भेस्टिगेसन गर्ने, त्यसपछि आएर दोषी भने अदालतबाट पनि दोषी ठहराएर चाहिँ समात्यो भने चाहिँ राम्रो हुन्छ लाग्छ। र पहिला सुन्ने भन्दा पनि थुन्ने काम चाहिँ नगरिदियोस् भन्ने चाहिँ हामी उद्योगी निजी क्षेत्रहरूको सबैको हाम्रो चाहिँ भोइस त्यही हो। सरकारप्रति एकदमै ठुलो हाम्रो चाहिँ आशा थियो भनौँ न, आशा पनि छ, अहिले पनि छैन। दुई तिहाईको झन् दुई तिहाईको सरकार बनेको छ। एकदमै बुझ्ने, पढे लेखेको, यङ, एकदमै जागरुक किसिमको चाहिँ सरकार आएको छ। त्यो हामी एकदमै एप्रिसिएट छौँ र यो सरकारसँग हामी मिलेर काम गर्ने एकदम इच्छा छ होइन। यसै बिचमा यहाँले भने जस्तै एउटा आशा एकातिर पलाएको छ, अर्को चाहिँ निराशा पनि जगाएको छ। भनेकी अलिकति विद्या हामी सबै निजी क्षेत्रहरू चाहिँ के भने अलिकति हामी के हुने कसो हुने भनेर एकदम हतोत्साहित भएको, मनोबल गिरेको अवस्था छ। यो बेलामा चाहिँ सरकारले चाहिँ हामी सबैलाई एकचोटि बोलाएर चाहिँ हाम्रो रोड म्याप यो हो, अनि तपाईँहरू निर्धक्कसँग लगानी गर्नुहोस्, काम गर्नुहोस्, व्यवसाय गर्नुहोस्, कर तिर्नुहोस्, रोजगार दिनुहोस् भन्नु पर्यो। र त्यसले चाहिँ कसैले चाहिँ गल्ती गरेको छ भने त्यसलाई चाहिँ एकैचोटि समय नहाल्ने, त्यसलाई चाहिँ एउटा तपाईँको चाहिँ इन्भेस्टिगेसनको चाहिँ घेराभित्र ल्याउने होइन, ल्याएर चाहिँ बरु कारवाही गर्ने, उ गर्ने, सब हरेक कुराहरू गर्ने, तर एकैचोटि नसमाइदिए चाहिँ हुन्थ्यो भन्ने चाहिँ हाम्रो अपिल त्यही हो। हामी सबै सबभन्दा पहिले आर्थिक क्रान्ति हुने किसिमको बजेट हुनु पऱ्यो होइन। हामीले साधारण खर्चभन्दा पनि विकास बजेटमा चाहिँ बढी प्रायोरिटी दिने र यदि फजुल खर्च भइरहेको ठाउँहरूमा चाहिँ रोक्ने, निकायहरू छ भने रोक्नु पऱ्यो। र हामीले जनताले र निजी क्षेत्रले तिरेको जुन कर छ, ट्याक्स छ, त्यो चाहिँ कमसेकम 70% चाहिँ 80% चाहिँ तपाईँको चाहिँ विकास बजेटमा खर्च हुनु पऱ्यो, स्वास्थ्यमा खर्च हुनु पऱ्यो, शिक्षामा खर्च हुनु पऱ्यो, तपाईँको चाहिँ पूर्वाधार बन्नेमा खर्च हुनु पऱ्यो कि अनावश्यक कुरा खर्चमा अलिकति अनावश्यक हामीले जुन निकायहरू चाहिँ जो चाहिँ अहिले नेपालमा चाहिँ अलिकति अनावश्यक छ त्यस्तालाई चाहिँ घटाएर चाहिँ कर्मचारीहरू पनि अलिकति बढी छ भने त्यसमा घटाएर हुन्छ कि अलिकति एकदमै त्यसो कस्तो किसिमको भने अलिकति मान्छेले अनुभव गर्नु पऱ्यो कि त्यो ठाउँको निकायबाट चाहिँ अलिकति कार्यान्वयन पक्ष बढी हुन्छ र काम बढी भइरहेछ भने त्यस्तो निकायमा बढी फोकस गरेर त्यसमा बजेट चाहिँ राख्नु पऱ्यो भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ हो। अर्को भने अब निर्यातको लागि पनि एकदमै अलिकति बजेट पुग्दैन, निर्यातलाई पनि हामीले गर्नुपर्छ। सबभन्दा भने पूर्वाधार भनौँ न, अहिले सडकहरू जीर्णोद्धार एकदम जीर्ण भएकोले गर्दा त्यो सुधारको लागि त्यस्ता बजेटहरू बन्नु पऱ्यो होइन। अहिले एयरपोर्ट हाम्रो काठमाडौँ एयरपोर्टलाई एक्सपान्ड गर्ने कुराहरूमा आउनु पऱ्यो। त्यस्तो किसिमको अहिले लगानीहरू आउनको लागि औद्योगिक क्षेत्रहरू जुन बन्ने त्यसको चाहिँ स्तरोन्नति गर्नु पऱ्यो। अहिले जुन बालाजु औद्योगिक क्षेत्र भन्न, पाटन औद्योगिक क्षेत्र, यिनीहरूको पनि एकदमै कन्डिसन राम्रो छ, यसलाई राम्रो गर्नु पऱ्यो। व्यापारीहरूले चाहिँ बढीभन्दा बढी लगानी गर्ने ठाउँहरू चाहिँ विस्तार गर्नु पऱ्यो। त्यस्तोमा बजेट हुनु पऱ्यो भन्ने मलाई लाग्छ। त्यो सबै कुरा होइन, सबै आफ्नै आफ्नो फाइदाको लागि मात्र गएको हुँदैन होइन। सबै चाहिँ के भने हरेक वस्तुगत सङ्घको आफ्नो आफ्नै समस्याहरू छन् र त्यो वस्तुगत सङ्घहरूले चाहिँ आफ्नो समस्याहरू चाहिँ समाधान गर्न सकेन भने उद्योग वाणिज्य महासङ्घमा जान्छ र उद्योग वाणिज्य महासङ्घको चाहिँ सरकारले भोइस सुन्छ भन्ने चाहिँ अलिकति।
मान्छेहरूको धारणा छ। त्यो अनुसारले सबै वस्तुगत सङ्घको समस्याहरू चाहिँ समाधान गर्न उद्योग वाणिज्य सङ्घले सकेको छैन, त्यो हामीले अब गर्नुपर्छ। मेरो एजेन्डा के भने यदि चाहिँ त्यो समस्या सायद साँच्चीकै हाम्रो जायज छ भने, के भने धेरैवटा समस्या ल्याएर हुँदैन, यसले 20वटा समस्या ल्याउने र एउटा दुईवटा तिनवटा ल्याओस्, त्यो जायज छ भने अब उद्योग वाणिज्य महासङ्घले त्यो वस्तुगत सङ्घको चाहिँ भोइसलाई चाहिँ हामीले त्यसलाई चाहिँ हामीले लिएर सम्बन्धित निकायमा गएर त्यसलाई चाहिँ हामीले जसरी पनि त्यसलाई चाहिँ सम्बोधन गर्ने हिसाबले जानुपर्छ, नम्बर 1। अर्को कुरा भनेको अब उद्योग वाणिज्य महासङ्घभित्र जुन पावरको जो एउटा छ केन्द्रित छ, त्यो पावरलाई चाहिँ अलिकति डाइभर्ट गरेर जिल्ला नगरको चाहिँ प्रब्लम छ भने जिल्ला नगरको उपाध्यक्षले हेर्ने, वस्तुगतको प्रब्लम छ भने वस्तुगत उपाध्यक्षले पूर्ण रूपमा हेर्न पाउने र एसोसिएटको छ भने एसोसिएटले हेर्न पाउने, त्यस्तो किसिमको चाहिँ पावरहरू चाहिँ दिनुपर्छ जस्तो लाग्छ। र अर्को कुरा भनेको हामी वस्तुगत परिषदमा भएकोले र वस्तुगत परिषदलाई पनि बढीभन्दा बढी क्रियाशील गरेर म चाहिँ के भने हरेक जितेर गएपछि हरेक 6-6 महिनामा चाहिँ वस्तुगतको चाहिँ भेलाहरू गर्ने, उहाँहरूको कुराहरू सुन्ने र त्यो कुराहरू चाहिँ जायज कुराहरूलाई मागलाई चाहिँ हामीले सम्बन्धित निकायमा लगेर चाहिँ त्यसलाई चाहिँ निर्क्योल गर्ने र उहाँहरूको सेवा गर्ने भन्ने चाहिँ मेरो चाहिँ र अर्थतन्त्रलाई बलियो बनाउने, निजी क्षेत्रलाई एक ढिक्का बनाउने, बढीभन्दा बढी हामीले निर्यात बढाउने, आयात घटाउने, रोजगार दिने उद्योगहरू खोल्ने, विदेशी लगानीहरू म्याक्सिमम ल्याउने, ऊर्जा उत्पादन गरेर हामीले निर्यात इन्डियातिर चाहिँ एउटा चाहिँ स्थायी रूपमा निर्यात गर्ने व्यवस्था गर्ने र पर्यटनको हिसाब पनि अब 10 लाखबाट चाहिँ 20 लाख पर्यटन पुर्याउने र नेपाली दाजुभाइ जो पलायन भएको छ उनीहरूलाई चाहिँ सकेसम्म नेपालमै फर्काउने, उनीहरूलाई रोजगार दिने र गैर जानेहरूलाई पनि कम गर्ने र उच्च शिक्षा हासिलको लागि पनि हाम्रा नेपाली जुन बालबालिका हाम्रो छोराछोरी बाहिर गएर छ तिनीहरूले उच्च शिक्षा पनि नेपालमै दिने व्यवस्था गर्ने, जबकि हाम्रो नेपालको आफ्नो पुँजी पलायन नहोस्, त्यस्तो कुरामा हामी ध्यान दिनुपर्छ जस्तो लाग्छ। म अब सम्पूर्ण मेरो साथी शुभचिन्तक, मेरो वस्तुगतका अध्यक्षलाई के भन्छ भने मलाई जिताउनुहोस् र तपाईँले जिताएपछि तपाईँहरूको मत म खेर फाल्न दिन्न र तपाईँहरूले सही मान्छेले जिताए र यो सही मान्छेले चाहिँ राम्रो काम गर्यो भने चाहिँ म प्रभाव पार्छु र काम गरेर देखाउँछु भन्दै मलाई मत दिएर तपाईँलाई सबैजनाले मलाई जिताउनुहोस्। म तपाईँहरूको मतको म कदर गर्छु, म काम गरेर देखाउँछु। धन्यवाद।
नीति 365, निरन्तर तपाईसँगै।